Hello class 12, issue of share for cash हामी आज पढ्न गइरहेको छौँ। Issue of share for cash chapter 2 numericals। यहाँ 5 मार्क्समा जहिले पनि आइरहन्छ। यसबाट हरेक बोर्ड इक्जाममा चाहिँ यहाँबाट 5 मार्क्स आएकै हुन्छ तपाईँहरूको इस्यु अफ सेयर फर क्यासबाट। यो च्याप्टर 2मा रहेको न्युमेरिकल हो। यसमा चाहिँ क्लास 12मा के गर्नुपर्छ भन्दाखेरि यो बेसिक बुझ्नुपर्ने हो भन्दाखेरि issue of share for cash भनेको के हो त? Issue of share for cash भनेको ल, issue of share for cash यो चाहिँ च्याप्टर 2मा रहेको न्युमेरिकल हो। यसबाट बोर्ड इक्जाममा सधैँ 5 मार्क्सको सोधिन्छ। यो एकदम सजिलो तरिकाले म तपाईँहरूलाई सिकाउन गइरहेको छु है, तपाईँलाई सिकाउन गइरहेको छु। यसमा चाहिँ तपाईँहरूले कलेजमा पढ्नुभएको 2079, 2078 अनि 80मा के पढ्नुभयो, त्यो कलेजमा पढ्नुभयो। यहाँ चाहिँ म डिफ्रेन्ट तरिकामा, जुन चाहिँ कलेजभन्दा डिफ्रेन्ट तरिका र अरूभन्दा पनि डिफ्रेन्ट तरिकामा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसमा के छ भन्दाखेरि यदि तपाईँहरूले कलेजमा पढ्ने हो भने चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यदि गर्नु भयो या भएन, टेबल पहिला बनाएर हो, इस्यु भयो, रिसिभ भयो, excess money utilize, allotment, first and final call, balance भनेर यो टेबल तपाईँहरूले बनाउनु भयो होला कतै कतै हो। अनि यो टेबल बनाएर पढ्नुभयो होला, पहिला टेबल बनाउनु भयो अनि त्यसपछि जर्नल इन्ट्री बनाएर चाहिँ तपाईँहरूले सुरु गर्नुभयो होला। अब म चाहिँ त्यसरी होइन, एकैचोटि कुन तरिकामा चाहिँ सजिलो तरिकामा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसमा 5मा 5 आउँछ हो, 5मा 5 आउँछ। अब कुन तरिकाले गर्दाखेरि चाहिँ 5मा 5 आउँछ भन्ने कुरा म बेसिकबाट गएँ। अब हेरौँ, issue of share for cash भनेको के हो भन्दाखेरि अघि नै पनि भनिहालेँ, हामीले चाहिँ हाम्रो कम्पनीले चाहिँ इस्यु गर्ने, सेयरहरू इस्यु गर्ने क्यासको लागि सेयरहरू इस्यु गर्छ भने त्यसलाई चाहिँ issue of share for cash भनिन्छ। अब यो बुझ्नु पर्दाखेरि बोर्ड इक्जामको लागि एकैचोटि टार्गेट बनाउने हो भने यसबाट न्युमेरिकल आउँदाखेरि हाम्रो क्वेसन्स कसरी आउँछ? क्वेसन नम्बर 12मा चाहिँ क्वेसन चाहिँ के भनेर आउँछ भन्दाखेरि यो फर्स्ट लाइनतिर के, फर्स्ट लाइन ट्रिक्स है, यो चाहिँ एकदम ट्रिक्स, यो चाहिँ ट्रिक्स है एकदम। क्वेसनहरूले इक्जाम स्टुडेन्टले के मिस्टेक गर्छ भन्दाखेरि क्वेसन्स पुरै पढिदिन्छ, पुरै पढिदिन्छ, यति धेरै ठुलो क्वेसन्स पुरै पढिदिन्छ अनि देख्छ, अनि त्यसपछि एकदम उनीहरू फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ। यो चिज issue of share for cash तपाईँहरूले कलेजमा पढ्ने हो भने 2, 3, 4 हप्ता कति लाउनुहुन्छ हो। यहाँ हामीसँग पढ्दाखेरि केही नभए पनि 2 दिनमा हामीले, 3 दिनमा हामीले सकाउनु पर्ने हुन्छ, त्यसरी जानुपर्ने हुन्छ। तपाईँहरूले एकदम ठुलो रिस्क लिइराख्नु भएको छ, त्यसको लागि चाहिँ अलिक राम्रो ध्यान दिएर हेर्नु होला। Issue of share for cash first लाइनतिर तपाईँहरू यदि पढ्दै जानुहुन्छ, पढ्नु त पऱ्यो, क्वेसन नम्बर 12 भनिसकेपछि त पढ्नु त सुरु गर्नु पऱ्यो नि। क्वेसन नम्बर 12 भनिसाथै पढ्नु सुरु गर्दाखेरि के हुन्छ भन्दाखेरि एबिसी कम्पनी, एक्सवाइजेड कम्पनी अथवा गजबको इन्स्टिट्युट कम्पनीले चाहिँ इस्यु गरेको पहिला सुरुमा तपाईँले के देख्नुहुन्छ? इस्यु सेयर देख्नुहुन्छ। इस्यु सेयर अब मानौँ 1000 अथवा 10,000 हो, 10,000 सेयर इस्यु देख्नुहुन्छ पहिला सुरुमा। यो हो मेन पोइन्ट टिप्नुपर्ने, इस्यु कतिमा भयो भन्ने कुरा। एट इच कि त 10% कि त 20%, जतिसुकै पर्सेन्ट होस्, यो भेराइबल, यो बढ्न नि सक्छ या घट्न नि सक्छ। 10% अथवा 20% कि त क्वेसन फर्स्टमै डिस्काउन्टमा आउँछ, 100को एट 100 इच अफ 10% डिस्काउन्टमा आउँछ कि त 10% प्रिमियममा आउँछ, कि त 10% डिस्काउन्टको साटोमा 90 आउँछ। अहिले म यो पनि भनिदिइहाल्नु है, अहिले पछि ठ्याक्कै भनिदिइहाल्छु। यो त 10% नै हुन्छ भन्ने छैन है, यो 10% नै हुन्छ भन्ने छैन, यो 20% पनि हुनसक्छ, जति पनि हुनसक्छ, यो भेराइबल हो। क्वेसनको सुरु लाइनमा पढ्दाखेरि के देख्यो? कम्पनीले इस्यु गरे, यहाँ जेसुकै कम्पनी होस्, ठ्याक्कै हेर्ने इस्यु कतिमा, यतिमा कतिको, 100को के आयो, डिस्काउन्ट कि त प्रिमियम। अब यहाँ सुन, यति थाहा पाउने साथै यो क्वेसन्स पढ्दाखेरि तपाईँले ओल्ड is gold पल्टाएर हेर्नु, 2080, 80, 79मा के क्वेसन आएको छ भन्दाखेरि सुरुमा कि त डिस्काउन्टमा आएको हुनुपर्छ कि त प्रिमियममा आएको हुनुपर्छ। यदि क्वेसन्स डिस्काउन्टमा आइदियो, डिस्काउन्ट भनेको के हो? घाटा हो। जस्तै के हो भन्दाखेरि सबै खर्चलाई मैले खर्च लेखेको छु है, खर्च लेख्नु खोजेँ, खर्च र घाटाहरू चाहिँ डेबिट हुन्छ। हामीले पढ्दै आएको नि, all expenses and losses are debit हो। एकाउन्टिङ हिसाबमा के हो त? All expenses and losses are के हो त? डेबिट हो। अनि सबै फाइदा नाफाहरू चाहिँ के हो त? क्रेडिट हो। अल इन्कम एन्ड गेन, यो लेख्नु है, यो लेख्नु ल, यो लेख्नु है। इन्कम र गेन चाहिँ के हो त? क्रेडिट हो। कसरी क्रेडिट भयो? कसरी भन्दाखेरि खर्चहरू डेबिट, आम्दानीहरू क्रेडिट राख्नु। अब यहाँ सुन, हामीलाई यो कुरा थाहा छ हो, डिस्काउन्ट भनेको के हो भन्दाखेरि यो लिने हो कि दिने होमा फरक पर्छ। हामीले त यो इस्यु गर्दाखेरि हाम्रो कम्पनीबाट डिस्काउन्ट दिनु हो भनेको हो, हाम्रो लागि के हो त? घाटा हुनु हो नि, हाम्रो लागि घाटा हुनु हो। यो थाहा पायो, यो चाहिँदैन, त्यो पनि थाहा पाइराख्नु है, यो कुराहरू थाहा पाइराख्नु पऱ्यो। बेसिक हो नि त यो बेसिक। अब क्वेसन्स यस्तो आयो, पढ्दाखेरि क्वेसन डिस्काउन्टमा आइदियो। डिस्काउन्ट भनेको के हो त स्टुडेन्टहरू? यो मेरो एउटा मार्कर छ, यो मार्कर चाहिँ मैले 100 रुपियाँमा किनेको। यो मार्कर चाहिँ मैले कतिमा किनेको? 100मा किनेको। अब 100मा किने, कस्टमर आयो, मैले 110मा बेच्न खोजेँ, मानेन, किन्नै मानेन। होइन, यो लास्ट पिस बाँकी बस्यो, यो बेच्छु नै भन्ने खोजेर म 100मै बेच्छु भने किन्नै मानेन। किन भन्दाखेरि यहाँ अलिकति बिग्रिएको थियो। त्यसपछि कस्टमरले होइन म 90मा लान्छु नत्र लाँदिनँ भने, ल मैले 90मा दिएँ, फर इक्जाम्पल डिस्काउन्ट भन्नु खोजेको 90मा दिएँ। अब भनेपछि त के भयो त? 100मा किनेको चिज 90मा बेच्दाखेरि मलाई फाइदा भयो त ठुलो, घाटा भयो 10 रुपियाँ। फाइदा हो कि घाटा भयो त? घाटा भयो 10 रुपियाँ। हो, घाटा हुने भनेको डिस्काउन्ट हो, घाटालाई चाहिँ डिस्काउन्ट भन्छ। यदि यसरी 10% डिस्काउन्ट भनेर क्वेसन आइदियो, 10% डिस्काउन्ट भनेर क्वेसन आइदियो भने 100 रुपियाँको 10% भनेको हो स्टुडेन्टहरू, 100को 10%लाई डेसिमलमा लानलाई के गर्नुपर्छ भनिदेऊ त? 100को 10 डिभाइड बाई 100 गर्नुपर्छ। डिभाइड बाई 100 गरेको पनि पर्सेन्टेजलाई डेसिमलमा लान्छ। यो दुइटा र यो दुइटा काट्दाखेरि रुपिज 10 रुपियाँ चाहिँ मेरो लागि के भइदिएछ? घाटा भइदिएछ। अब डिस्काउन्टको रेट चाहिँ कति आइदिएछ त? 10 रुपियाँ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। 10% डिस्काउन्ट भन्ने साथै कति रहेछ? 10 रुपियाँ। कसरी? 100 इन्टु 10। यदि होइन यहाँ चाहिँ 200 भइदिएको भए के हुन्थ्यो? 200 इन्टु 10 डिभाइड बाई 100 गर्दाखेरि 20 रुपियाँ हुन्थ्यो। चेन्ज भइदियो नि त। यदि होइन 20% भइदिएको भए 20 डिभाइड बाई 100 हुन्थ्यो। यो चाहिँ डिस्काउन्ट रेट अथवा प्रिमियम रेट पनि यसरी निकाल्ने है। डिस्काउन्ट रेट र प्रिमियम निकाल्ने तरिका चाहिँ यो भयो। अब यो त मेन कुरै होइन, मेन कुरा हो त? अँ होइन। डिस्काउन्ट भनेको घाटा हो। घाटा के हुन्छ त? डेबिट हुन्छ। घाटा कहाँ राख्ने? डेबिट साइडमा। के भनेर राख्ने? Discount on share. किन हामी सेयरको कुराहरू गरिरहेछौँ, डिस्काउन्ट अन सेयर। अब राख्नु त राख्ने, कहाँ राख्ने त भन्दाखेरि सेयर अलोटमेन्ट गर्ने बेलामा हामी सेयर अलोटमेन्टको कारोबार गर्छौँ नि त। सेयर अलोटमेन्ट गर्ने बेलामा सेयर अलोटमेन्टको पनि ए नम्बर अथवा 1 नम्बर अथवा आई नम्बरमा राख्ने। डिस्काउन्ट भनेको डेबिट साइडमा, सेयर अलोटमेन्ट गर्दाखेरि I number राख्ने। लेख यो डिस्काउन्ट भनेको डेबिट साइडमा, सेयर अलोटमेन्ट गर्दा आई नम्बरमा राख्ने। के गर्दा? सेयर अलोटमेन्ट गर्दा। यस्तै लेखिराख त टक्क। अहिले यो फर्मेट त बनाएकै छुइनँ, अहिले पहिला सुरुमा लेख। अनि त्यसपछि यदि क्वेसन प्रिमियममा आइदियो अरे, फर इक्जाम्पल, क्वेसन सधैँ डिस्काउन्टमा आउँछ भन्ने छैन, क्वेसन केमा नि आउँछ? प्रिमियममा आउँछ अरे। यदि 10% प्रिमियममा आइदियो भने 10 रुपियाँ हो, पर्सेन्ट हुने साथै 10 रुपियाँ हो यसको रेट। यो प्रिमियम भनेको नाफा हो। मैले 100मा किनेको 110मा बेच्नु भनेको मेरो लागि फाइदा भयो। फाइदा जति क्रेडिट साइडमा राख्नु पर्यो। अब क्रेडिट साइडमा नि केमा राख्नु पर्यो त? सेयर अलोटमेन्टको, सेयर अलोटमेन्टको कहाँ? आइभी नम्बर गर्दाखेरि। यहाँ सुन, डिस्काउन्ट आयो सेयर अलोटमेन्टको आई गर्दाखेरि डेबिटमा राख्नु, प्रिमियम आयो सेयर अलोटमेन्टको आई गर्दाखेरि क्रेडिटमा राख्नु। अब डिस्काउन्ट डी आए डेबिट, पी आए क्रेडिट। सोद्धाखेरि बिर्सिँदै नबिर्सोस्, discount debit premium credit, discount debit premium credit, सोद्धा नबिर्सोस् है, डिस्काउन्ट डेबिट प्रिमियम क्रेडिट। यतिसम्म ठिक छ? यो फर्स्ट लाइन बुझाएँ मैले। ल, फर्स्ट लाइनको ट्रिक चाहिँ यो भयो। अब क्वेसन सेकेन्ड लाइनतिर आयौँ हामी, यसरी पढ्ने टक्क पारेर सेकेन्ड लाइनतिर आइपुग्दा यति भन्ने साथै क्वेसनले चाहिँ के भनिदिन्छ भन्दाखेरि अन एप्लिकेसन्सको लागि दिइरहेको हुन्छ। यो त लाइनै होइन, मैले तपाईँहरूलाई भन्नु खोजेको। अन एप्लिकेसनको लागि कति, मानौँ 30 रुपियाँ हो, अन एलोटमेन्टको लागि भनेर दिएको हुन्छ क्वेसनले है। क्वेसनले यसरी लाखा भनेर दिएको हुन्छ कि 20 रुपियाँ on first and final call अथवा कल फाइनल कल मात्रै दिएको हुन्छ हो। फाइनल कल भनेर कति दिएको हुन्छ, जस्तै फर इक्जाम्पल 50 रुपियाँ यसरी दिएको हुन्छ। यो त होइन होइन, सेकेन्ड लाइन भनेको यो सेकेन्ड लाइन यो होइन, यसलाई सेकेन्ड लाइन भन्दैन। यो क्वेसनले दिएको जस्तो त यो जहिले दिइहाल्छ, किन लाइन भन्नु, बरु यसरी यसरी नदिए पनि लेखेर दिन्छ, यो थाहा चाहिँ हुनु पऱ्यो, ठिक छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड लाइनमा चाहिँ के हो त सर, त्यस्तै मात्रै भनेर हुन्छ? सेकेन्ड लाइनमा के खोज्ने? क्वेसन प्रोराटा बेसिसमा हुन्छ। प्रोराटा बेसिस के हो त? प्रोराटा बेसिस भनेको, प्रोराटा बेसिस भनेको एप्लिकेसनमा तिर्नु सक्ने पैसा तिर्नु सक्यो। यदि एप्लिकेसन्समा कारोबार गरेको एक्सेस मनी भनेको धेरै बढी भएको पैसा, तिर्नु नसकेको पैसा अथवा बढी भएको पैसा है, बढी भएको पैसा चाहिँ कहाँ तिर्ने त? अलोटमेन्टमा तिर्ने भन्नेलाई चाहिँ प्रोराटा बेसिस भनेको। एउटामा कारोबार गर्दाखेरि बढी भयो भने तिर्नु के अरे तिर्नु नसकेको पैसा कहाँ तिर्ने? अलोटमेन्टमा तिर्ने भन्नु खोजेको। एक्सेस मनी चाहिँ यसमा युटिलाइज गर्ने। यदि यहाँ पनि युटिलाइज भएन भने फर्स्ट एन्ड फाइनल कलमा गर्ने भन्नु खोजेको। एप्लिकेसनमा 30 रुपियाँको दरले उठायो, एलोटमेन्टमा 20 रुपियाँको दरले उठायो, फाइनल कलमा 50 रुपियाँको दरले उठायो भन्नु खोजेको। यो भनेको प्रोराटा पाटा चाटा जेसुकै बेसिस आओस्, यसको लागि हामी फर्मेट बनाउँदैनौँ। यो क्वेसनले दियोस् या नदियोस् है, यसको लागि हामी फर्मेट बनाउँदैनौँ। अब के गर्छौँ त सर? सेकेन्ड लाइनमा हामी मेन चाहिँ हेर्ने के भन्दाखेरि यो हेर्ने। सेकेन्ड लाइनमा सेयर भर्ने मान्छेहरूले मजाले सेयर भर्छ, भाग्यमानी छ भने उसलाई सेयर पर्छ। जस्तै म अभागी, मलाई कहिले सेयर पर्दैन, आइपिओ साइपिओ मलाई जिन्दगी परेको छैन है, परेको छ पर्नु त, त्यसपछि परेको छैन। भाग्यमानीहरूलाई पर्छ। तपाईँहरूले ब्याङ्क एकाउन्ट खोलेको छैन र सेयर भरेको छैन, जस्तै आइपिओ इनिसियल पब्लिक अफरिङ भन्ने गर्छ, त्यसलाई आइपिओ कम्पनीले पहिलोचोटि इस्टाब्लिस गर्छ, त्यो सेयरहरू निष्कासन गर्छ पब्लिकको लागि, त्यसलाई आइपिओ भन्ने गर्छ हो। हो, यो आइपिओ भर्ने पाउँछ तपाईँहरूले पनि ब्याङ्क एकाउन्ट खोलेर सेयरमा मेरो सेयरतिर कारोबार गरेर डिम्याट सिम्याट बनाएर यो आइपिओ भर्नु पाउँछ। इनिसियल पब्लिक अफरिङ प्राइमेरी मार्केटमा छिरेर, प्राइमेरी मार्केटमा छिरेर आइपिओ भर्नु पाउँछ। तपाईँहरूले आइपिओ भरिसकेपछि पऱ्यो भने तपाईँहरू भाग्यमानी, परेन भने के गर्छ त कम्पनीले? तपाईँको पैसा क्वालाप्प त खाँदैन, परेन भने कम्पनीले तपाईँको पैसा फिर्ता गरिदिन्छ। हो, त्यही केस आउँछ। एप्लिकेसन भनेको हामीले भर्ने मान्छे, हामी एप्लिकेन्ट हौँ। हामीले यदि सेयर भरिदिउँ, तपाईँले मेरो कम्पनीमा सेयर भर्नुभयो भने you're applicants of my company हो। भनेपछि अब पर्नेलाई त मैले दिन्छु नि त, कहाँबाट दिन्छु त? मैले दिनु त मेरो त गोजीबाट दिने होइन, मेरो कम्पनी हो, मेरो गजबको ट्युसन सेन्टर कम्पनी त मेरो। तपाईँहरूको सेयर यदि पऱ्यो भने मैले रिटर्न दिँदाखेरि मेरो गोजीबाट दिन्छु त, मेरो घरबाट ल्याएर दिन्छु त? दिँदिनँ नि, मेरै कम्पनीबाट दिन्छ, मेरो कम्पनीको सेयर क्यापिटलबाट दिन्छ हो। सेयर क्यापिटल पर्नेलाई चाहिँ सेयर क्यापिटलबाट दिने, नपर्नेलाई चाहिँ आफ्नो ब्याङ्कबाट दिने, टु ब्याङ्क, यसरी टु ब्याङ्क एकाउन्ट। कहिले? नपर्नेलाई, नपर्ने मान्छेलाई चाहिँ टु ब्याङ्क एकाउन्ट लेख्नु पर्यो। अब यो कहिले लेख्ने भन्ने कुरा आउँछ है, टु ब्याङ्क एकाउन्ट कहिले लेख्ने, कहाँ लेख्ने त भन्ने कुरा आउँछ। यो टु ब्याङ्क एकाउन्ट कहाँ लेख्ने भन्दाखेरि सेयर एप्लिकेसनको अहिलेसम्म फर्मेट बनाएको छौँ? अह, फर्मेट बनाएको छैनौँ। बिस्तारै हेर्दै जानु, बिस्तारै हेर्दै जानु। फर्मेट बनाउनुभन्दा अगाडि हो, फर्मेट बनाउनु भनेकै मैले धेरैवटा न्युमेरिकल सल्भ गर्नु हो, नत्र त तपाईँहरूले के भन्थे, ल यो चाहिँ फर्मेट हो, फर्मेट सार्नु अनि त्यसो न्युमेरिकल गर्नु भन्ने भन्न सक्थेँ मैले। होइन, पहिला फर्मेट बुझ्नु पऱ्यो। फर्मेट आयो कि सक्यो, फर्मेट आयो कि सक्यो। सेयर एप्लिकेसन गर्दा जाँदाखेरि सेयर एप्लिकेसनको हामीले आइआई नम्बर गर्नुपर्छ। आइआई नम्बर गर्दाखेरि यो सेकेन्ड लाइनमा चाहिँ, यो सेकेन्ड लाइन भनेको यसको लागि काम लाग्छ, टु ब्याङ्क एकाउन्ट। मैले चाहिँ ट्रिक्स युज गर्ने, अरूले अर्को युज गर्छ, मैले युज गर्ने चाहिँ यो ट्रिक हो। टु ब्याङ्क एकाउन्ट कसलाई त? नपर्नेलाई। नपर्ने भनेर क्वेसनले के भनेर दिएको हुन्छ त? नपर्ने भनेर यी यस्तो भनेर दिएको हुन्छ। नपर्ने भनेर कहिले लेख्ने त टु ब्याङ्क एकाउन्ट भनेर भन्दाखेरि ठक्क यो चाहिँ सारिहाल्नु। टु ब्याङ्क एकाउन्ट कहिले लेख्ने भन्दाखेरि कहाँ लेख्ने? एप्लिकेसनको आइआईमा। के भनेर आयो भने यो लेख्ने रहेछ त, नो अलोटमेन्ट, नो अलोटमेन्ट, परेन, पर्दै परेन, नो। अनि त्यसपछि not allotted, not allotted यस्तो आयो भने यी रिजेक्टेड हानिदियो, प्रपोज रिजेक्ट हान्ने हो त होइन, मैले भरेको सेयर कम्पनीले रिजेक्ट हान्थ्यो, मलाई परेन, नपरे पनि मेरो 1000 रुपियाँ त फिर्ता त दिनु पऱ्यो नि कम्पनीको, त्यो त कम्पनीको ब्याङ्कबाट फिर्ता दिनु पऱ्यो हो, कम्पनीको ब्याङ्कबाट फिर्ता दिनु पऱ्यो। किन भन्दाखेरि मैले पैसा कम्पनीको ब्याङ्कमा हालिदिएको हुन्छु, त्यही कम्पनीको ब्याङ्कबाट मलाई पैसा फिर्ता आउने हो। अनि परेको मान्छेलाई चाहिँ आफ्नो कम्पनी राम्रो चलाइसकेपछि, अलिकति ग्रोथ भइसकेपछि आफ्नो सेयर क्यापिटलबाट दिने हो परेको मान्छेलाई चाहिँ, नपरेकोलाई त ब्याङ्कबाट दिने हो। हो, त्यो कहिले ब्याङ्क एकाउन्ट लेख्ने? यो आयो भने ब्याङ्क एकाउन्ट लेख्ने, नो अलटमेन्ट आयो भने, रेस्ट रिजेक्टेड आयो भने, रिफन्ड आयो भने, अनि त्यसपछि रेस्ट वेयर रिजेक्टेड आयो भने, निल आयो भने, रिमेनिङ वेयर रिजेक्टेड आयो भने, यस्तो केस आयो भने डियर स्टुडेन्ट, यो भनेको सेकेन्ड अप्सनको लागि हो। किन यो लेख्ने? यस्तो यहाँ भएको कुनै पनि कुरा आयो भने टु ब्याङ्क एकाउन्ट लेख्ने, यहाँ भएको कुनै पनि कुरा आयो भने टु ब्याङ्क एकाउन्ट लेख्ने। जस्तै नो अलटमेन्ट भनेर रुपिस 2000 मात्रै आओस् न, टु ब्याङ्क एकाउन्ट लेखेर 2000 इन्टु यसको एप्लिकेसनको छुट्टै रेट हुन्छ, हो कि होइन? छुट्टै यसको रेट गरिदिइहाल्नुपर्छ। यस्तो कुनै कुरा आयो भने सेकेन्ड लाइनमा चाहिँ पढ्दै जाँदाखेरि यस्तो आयो भने सेयर एप्लिकेसनको आइआई नम्बर गर्दाखेरि टु ब्याङ्क एकाउन्ट लेख्नुपर्छ। यति ध्यान दिने, ध्यान दिने। यहाँ त अहिले बुझेको छैन भने पनि केही छैन, किनभने मैले फर्मेट बनाएकै छुइनँ, फर्मेटमा म इन्ट्री भएकै छैन। अब यो झक्कास तरिकाले फर्मेटमा इन्ट्री हुँदाखेरि यो पनि बुझ्ने, त्यो पनि बुझ्ने, यो पनि बुझ्ने, त्यो पनि बुझ्ने, के हो सर भनेर सोध्नै परेन। सोध्नु पऱ्यो? म त अहिले फर्मेट बनाउँदाखेरि चुप्प लगाएर चुचु चुचु बनाउँछु, अनि त्यसपछि फेरि भनिदिन्छु। पहिला यो नगरैकन फर्मेट भनिदिएको भए त के मजा आयो? केही पनि मजा आएन। अब आउँछ कि मजा, रियल मजाको त बाँकी छ। यो सेकेन्ड लाइन भयो।
त्यो रिजेक्टेड पछि के हो सर? रिफन्डेड हो?
ल, यति चाहिँ रहेछ सेकेन्ड लाइनसम्म। सेकेन्ड लाइनसम्म के खोज्नु पर्यो? No allotment, no allotted, rejected, refunded, rest rejected, nil खोज्नु पर्यो। कहिले काहीँको केसमा चाहिँ छुट्टै कुरा हुन्छ, त्यो चाहिँ म पढाउँदाखेरि क्वेसन्स कहिले कहिले रेयरली आउँछ है। अझै नपरेको पैसा चाहिँ तपाईँको फर्स्ट एन्ड फाइनल कलमा म्यानेज गर भनेको हुन्छ, त्यो म छुट्टै भनिदिउँला है त। ल, त्यसपछि आएर कहिले कहिले यो भएन भने, यो चिज भएन भने टु ब्याङ्क एकाउन्टै भएन हो, यो चिज भएन भने टु ब्याङ्क एकाउन्टै भएन। कहिले कहिले फेरि के पनि हुन्छ भन्दाखेरि इस्यु 10,000 गरेछ, रिसिभ 15,000 भइदियो हो, रिसिभ 15,000 भइदियो हो, बाँकीको प्रोराटा बेसिस भयो भन्ने हुन्छ। 10,000 गरेको है, 15,000ले रिसिभ गर्यो भने रिसिभ चाहिँ 15,000 भयो, इस्यु चाहिँ 10,000मा भयो भने 5,000जनालाई त हामीले पैसा दिनु पऱ्यो नि प्रोराटा बेसिसमा। त्यतिखेर पनि हामीले मिलाएर गर्नुपर्ने हुन्छ है। ल, यति चाहिँ रह्यो सेकेन्ड स्टेपमा। त्यस्तो क्वेसन्स अनुसारको पनि हामी हिसाब हुन्छ, त्यो पनि म भनिदिन्छु। सबै क्वेसनलाई मिल्ने चाहिँ यो भएको छ। अब थर्ड लाइन ट्रिक सिकाइदिया हो हामीले। थर्ड लाइन त पढ्नु पऱ्यो, सेकेन्ड लाइनसम्म हामीले त्यो खोज्नु पऱ्यो। थर्ड लाइनमा के खोज्ने त भन्दाखेरि, थर्ड लाइन भनेको के हो? लास्ट लाइनलाई थर्ड लाइन भन्छ। थर्ड लाइनमा कि त share holder holding accepts अथवा कि त fail to pay calls money भने हुन्छ। फेल टु पे अथवा एक्सेप्ट्स। फेल टु पे भनेको के हो? तिर्न बिर्सिनु, होइन? फेल टु पे भनेको तिर्न बिर्सिनु। तिर्न बिर्सिने साथै मलाई पैसा आयो आएन, मेरो लागि के भयो? घाटा भयो। तिर्न बिर्सिने साथै मेरो लागि घाटा भयो। घाटा हुने साथै त्यो केमा हुन्छ त? यो फेल टु पे आयो भने डेबिट साइडमा हुन्छ। अब यहाँ सुन्नु, घाटा भयो त्यही भएर डेबिट साइडमा। अब फेल टु पे आयो भने फेल टु पेलाई चाहिँ के भन्छ त हाम्रो यो account issue of share for क्यासमा भन्दाखेरि फेल टु पेलाई चाहिँ कल्स इन एरियर भन्छ। मेरो स्टुडेन्टहरू, के भन्छ? कल्स इन एरियर भन्छ। यो कल्स इन एरियर एकाउन्ट जहिले पनि केमा राख्ने? डेबिट साइडमा राख्ने। यसको पनि एमाउन्ट छुट्टै दिएको हुन्छ कि कतिले चाहिँ फेल भयो, 500 दिएको छ नि, 500 इन्टु यसको रेट, फर्स्ट एन्ड फाइनल कलको रेट हो, रेट। फेल टु पे आयो भने डेबिट साइडमा राख्ने, तर कहाँ राख्ने त? डेबिट साइडमा कुन चाहिँमा राख्ने? रिलेटेड हेडमा। फाइनल कल भनेपछि फर्स्ट एन्ड फाइनल कलको आइआई नम्बर गर्ने टाइममा राख्नु पर्यो। के गर्ने टाइममा? आइआई सोध्छु लेख्ने, सोध्छु म लेख्ने, आइआई नम्बर गर्दाखेरि राख्नु पर्यो कल्स इन एरियर भनेर। डेबिट साइडमा राख्नु पर्यो। के भनेर राख्ने? यस्तो फेल टु पे देख्ने साथै के भनेर राख्ने? Calls in arrear account debit भनेर राख्ने। कहाँ? आइआई। कहिले? जुनमा भने त्यहीमै। फाइनल कल भन्यो भने फाइनल कलको आइआई गर्दाखेरि हो, आइआईमा राख्नु पऱ्यो। अनि अर्को फेरि कहिले फुल भ्यालु अन अलटमेन्ट, यस्तो पनि देख्नु सक्छ कि फुल भ्यालु अन अलटमेन्ट।
यस्तो पनि देख्न पर्छ। फुल भ्यालु अन अलटमेन्ट भनेको यो पहिल्यै तिर्नु हो। फुल भ्यालु अन अलटमेन्ट भनेको पहिल्यै पैसा तिर्नु हो। त्यसलाई के भन्छ? एडभान्स भन्छ। इस्यु अफ सेयर फर क्यासमा त्यसको हिसाब के हो त? त्यसलाई के भन्छ? कल्स इन एडभान्स भन्छ। है, पहिल्यै पैसा तिर्नु, पहिल्यै मलाई पैसा आयो। तपाईँले ट्युसन्स फी परेको, ट्युसन्स परेको पैसा त्यो यो पढिसक्नु पाएको छैन, जस्तै अब 2-3 दिनमा तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यो भनेको के हो त? वैशाखसम्मको लागि अथवा एक महिनाको लागि तपाईँहरूले तिर्नुभएको पर मन्थको लागि, मन्थ हुन्छ होइन, मन्थको लागि पहिल्यै अब 2-3 दिनमा पैसा तिर्नु भनेको एक महिनाको लागि त एडभान्स त तिर्नु भयो नि। जस्तै फर इक्जाम्पलको लागि लिएर रेन्टको कुरा गरौँ, रेन्टको कुरा गरौँ। अहिले तपाईँ जुन महिना बसिराख्नु भएको छ, अर्को महिनाको लागि अहिले पैसा तिर्नु भनेको त तपाईँको लागि त्यो घरबुटीको लागि के भयो त? एडभान्समा पैसा आयो नि उसको लागि। एडभान्समा पैसा आउनु भनेको उसको इन्कम हुनु हो। याद राख्नु, म चाहिँ घरबुटी हो, तपाईँले मलाई पैसा तिर्नुभयो अर्को महिनाको लागि, अर्को महिनाको लागि अहिले पैसा तिर्नु भनेको त मेरो लागि त एडभान्समा पैसा आयो, त्यो मेरो लागि इन्कम भयो। इन्कम के हो त स्टुडेन्ट? क्रेडिट हो। इन्कम भनेको क्रेडिट। यो कल्स इन एडभान्स एकाउन्ट चाहिँ क्रेडिट साइडमा राख्नु। एरियर भनेको डेबिट, नबिर्सिने, arrear debit, calls in advance credit. Credit साइडमा के भनेर राख्ने, कहाँ राख्ने? ए अलटमेन्ट भनेर छ, यही अलटमेन्ट गर्दाखेरि, सेयर अलटमेन्ट गर्दाखेरि अलटमेन्टको आइआई नम्बरमा राख्नु पर्यो। अघि सेयर अलटमेन्टमा के राख्नु पर्थ्यो स्टुडेन्टहरू? आई नम्बरमा, आई नम्बरमा चाहिँ डिस्काउन्ट छ भने डेबिटमा राख्नु पर्थ्यो, आई नम्बरमै प्रिमियम छ भने क्रेडिटमा राख्नु पर्थ्यो। तर यो सेयर अलटमेन्टकै आइआईमा चाहिँ यदि calls in full value on allotment छ भने कल्स इन एडभान्स टु भनेर राख्नु पऱ्यो नि क्रेडिटमा त, टु कल्स इन एडभान्स राख्नु पऱ्यो क्रेडिटमा, ठिक? कहाँ? आइआईमा। नबिर्सिने, नबिर्सिने। यति हो 5 मार्क्सको कन्सेप्ट। यहाँभन्दा बाहेक कुनै कन्सेप्ट छैन। कहिले कहिले सेयर फरफिचर पनि आउँछ, कहिले काहीँ है, कहिले काहीँ सेयर फरफिचर पनि आउँछ। जतिसुकै गाह्रो क्वेसन आए पनि फर्स्ट सेकेन्ड थर्ड लाइन यसरी पढ्नु। तपाईँहरूले एकैचोटि झ्वाम्मै क्वेसन पढ्नुपर्ने छ भन्ने छैन। मैले जे जे भने ट्रिक्स यति मात्रै हेरे पुग्यो नि, बाँकीको जतिसुकै नाना थरी जेसुकै भन्नुहोस् न, त्यहाँ गीतै गाओस्, तर हामीलाई यति चाहियो। फेल टु पे भनी साथै कल्स इन एरियर भन्ने चाहियो, फुल भ्यालु अन अलटमेन्ट भन्ने साथै कल्स इन एडभान्स भन्ने चाहियो। कल्स इन एडभान्स भनेको क्रेडिट साइडमा हुन्छ, अलटमेन्टको आइआईमा हुन्छ। फेल टु पे भनेको फाइनल कल भनेको छ भने डेबिट साइडमा हुन्छ, आइआई नम्बर गर्दा हुन्छ। Discount debit, premium credit share अलटमेन्टमा हुन्छ। जहाँसुकै भन्नुहोस्, डिस्काउन्ट तपाईँले फर्स्ट एन्ड फाइनल कललाई तोकेरै भने पनि हामीले कहाँ राख्नु पऱ्यो? सेयर अलटमेन्टमा राख्नु पऱ्यो, सेयर अलटमेन्टमा राख्नु पऱ्यो। यसरी चाहिँ च्याप्टर 2को इस्यु अफ सेयर फर क्यासको हुन्छ। योहरू तपाईँहरूको लागि ट्रिक भयो। अब फर्मेटको कुरा गर्नु पर्दाखेरि म फर्मेट लेख्छु है त। ल, फर्मेटतिर जाँदाखेरि अब हाम्रो म यहाँ मेटी मेटी गर्छु, तपाईँहरू सार्दै राख, सार्दै हेर्नु होला है। के अरे, म मेट्दै गर्छु है त। ल, किनभने इस्यु अफ सेयर फर क्यासको हामीलाई गर्नुपर्ने भनेको जर्नल इन्ट्री हो, जर्नल इन्ट्री हो। जर्नल इन्ट्रीमा फर्मेट के हुन्छ त भन्दाखेरि यो हुन्छ। के हुन्छ? टक्क पारेर डेट एउटा, एउटा पार्टिकुलर जर्नल इन्ट्री भनेको यही त हो, डेबिट क्रेडिटको हिसाब राख्ने कुरा, एउटा एलएफ, एउटा डेबिट, एउटा credit. Good. Ledger folio debit र क्रेडिट। अब हामीले सुरुमा पढ्ने भनेको 1 नम्बरमा के हो त भन्दाखेरि सेयर एप्लिकेसनको लागि पढ्ने, सेयर एप्लिकेसन गर्नुपर्छ है। यसको ठ्याक्क पारेर रेट दिएको हुन्छ, विभिन्न रेट है, 10 20 30 जतिसुकै रेट दिएको हुन्छ, क्वेसनले दिएको हुन्छ रेट। अब सट्ट पारेर हामीले गर्ने भने के रे, आई र आइआई, सेयर एप्लिकेसन आइआई गर्नु पर्यो। अब सुन, अब सुन, अब टक्क पारेर सुन मात्रै, टक्क पारेर सुन। ल, के हुन्छ भन्दाखेरि सेयर एप्लिकेसनमा, एप्लिकेसन भनेको सेयर हामीले भर्नु हो। मैले सेयर खुलाएँ, मैले सेयर निष्कासन गरेँ हो, र तपाईँहरूले भर्नुभयो, भर्नुभयो भने मेरो ब्याङ्कमा त पैसा आउँछ। एप्लिकेसनहरूले सेयर भरे बापत त मेरो ब्याङ्कमा त पैसा आउँछ नि हो। त्यही भएर जहिले पनि जस्तो सुकै हार्ड क्वेसन दियोस्, जस्तो सुकै गाह्रो क्वेसन दियोस्, सेयर एप्लिकेसनमा जहिले आइआई नम्बरमा bank account debit to share application हुन्छ।
सेयर एप्लिकेसन जतिसुकै हार्ड क्वेसन दियोस्, क्वेसन चाहे त्यो ऊ यहाँदेखि ऊ तल दियोस्, चाहे त्यो उतादेखि यता दियोस्, भित्ता पल्टाओस्, जेसुकै होस्, क्वेसन नम्बर 12मा जहिले पनि share application bank account debit to share application हुन्छ। अब सुरुको चोटि त मैले इस्यु गरेको त यो ब्याङ्कमा त मेरो त पैसा आएको हो नि त, एप्लिकेसनले भरे बापत त मलाई पैसा आएको। क्वेसनमा के के हुन्छ अरे स्टुडेन्टहरू? क्वेसनमा एउटा इस्यु हुन्छ, एउटा रिसिभ हुन्छ। मैले मानौँ इस्यु 10,000को गरेको, रिसिभ चाहिँ मैले 12,000को रिसिभ गरेको छु कि सेयर। मैले 10,000को इस्यु गरेको सेयर 12,000 जनाले चाहिँ मलाई पैसा हाल्छ, जम्मा मानौँ 12,000वटा सेयरको चाहिँ मैले रिसिभ गरेको छु भने मेरो ब्याङ्कमा त पहिला सुरुमा पैसा कति आएछ त? रिसिभले मल्टिप्लाई गर्नु पऱ्यो नि, रिसिभ इन्टु यसको रेट है, रेट गर्दाखेरि चट्ट पारेर डेबिट राख्ने भने मतलब रिसिभ भनेको एकचोटि मात्रै मैले पैसा पाउँछु, घरिघरि पैसा पाउने हो त। यो एकचोटि चाहिँ एप्लिकेसनमा ब्याङ्क एकाउन्टमा राख्नेमा यो रिसिभ खोज्ने, सेकेन्ड लाइनतिर हुन्छ रिसिभ इन्टु यसको रेट गर्दाखेरि यहाँ राख्ने। जस्तै 12,000 यसको रेट चाहिँ मानौँ अहिले यहाँ 20 थियो अरे, 12,000 इन्टु 20 गर्दा 12 दुना 24, 2,40,000। डेबिट जहिले पनि के हुन्छ, डेबिट क्रेडिट सधैँ इक्वल बनाउनु पर्छ। डेबिट जति हो क्रेडिट पनि त्यति नै राखिदिने। 2,24,000 हो भने यो नि 2,24,000, यो 1 लाख हो भने यो नि 1 लाख, यो 5 रुपियाँ हो भने यो नि 5 रुपियाँ, डेबिट जति हो क्रेडिट त्यति राख्नुपर्छ। यो I number भयो, नबिर्सिने। जहिले पनि सेयर एप्लिकेसन गर्दाखेरि I number के हुन्छ? Bank account debit to share applications being share application, share एप्लिकेसनको पैसाहरू हामीले के गर्यो त? जहाँ जहाँ ब्याङ्क देख्छ त्यहाँ त्यहाँ मनी रिसिभ गर्नु पर्यो। के भने मैले? जहाँ जहाँ ब्याङ्क देख्छ त्यहाँ त्यहाँ मनी रिसिभ हुनु पर्यो। ठिक छ। अब आइआईमा हरेक कुराको आइआई गर्नुपर्छ, हरेक माल 10मा भने जस्तो हरेक कुराको आई र आइआई गर्नु पर्यो। एप्लिकेसनको आइआई, अलटमेन्टको आइआई, फर्स्ट एन्ड फाइनलको आइआई है। ल अब यो भयो सेयर एप्लिकेसनको I number. अब आइआई नम्बरमा जानु पर्यो। फर्मेट हो यो, यो त नबुझिने केही त छैन, किन न्युमेरिकल त यस्तो त कतिवटा गर्नै छ, यो त आफै आइहाल्छ। तर पनि नबुझिकन सुरु सुरु सार्नु र मैले भन्नुमा धेरै फरक पर्ने भएर मैले गरिदिएको है, यो भन्दै गरेको, नत्र त म यति धेरै किन चिज सुई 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 सारिदिन्छु। ल तपाईँहरू सार, ल क्वेसन नम्बर पल्टाउ भन्नु सक्थेँ। पहिला त बेस बस्नु पऱ्यो नि त, घर बन्नुभन्दा अगाडि के गर्नुपर्छ? बेस बस्नुपर्छ। बेस राम्रो स्ट्रङ भए पो अरू चिज सजिलो हुन्छ है। ल अब यहाँ सुन, आइआईमा सेयर एप्लिकेसन एकाउन्ट क्रेडिट गरेको थियो, डेबिट के बनाउने होला त भन्दाखेरि यसो नसोच्ने, यो जुन चाहिँ क्रेडिट गरेको थियो नि त्यसलाई डेबिट ल्याउने, सेयर एप्लिकेसन एकाउन्ट डेबिट। केही सोच्नु पऱ्यो, केही रट्टा मार्नु पऱ्यो, केही थाहा पाउनु पऱ्यो? अह, थाहा पाउनु परेन। यो जति यो 1 लाख हो भने यो पनि 1 लाख, यो 2 लाख हो भने यो पनि 2 लाख, यो 5 रुपियाँ हो भने यो 5 रुपियाँ, किन यही चिज यहाँ डेबिटमा ल्याएँ, क्रेडिटको चिज नै डेबिटमा ल्याउने हो भने यसको एमाउन्ट नै यहाँ ल्याउनु पऱ्यो। ठिक ठिक। अब जस्तै मैले अघि के भनिरहेको थिएँ, यहाँ 20 रुपियाँको दर कुरा गरेको थिएँ, यो चाहिँ 20 रुपियाँ यता चाहिँ रुपियाँ चाहिँ नलेख्ने तपाईँलाई बुझाउनलाई। 12,000ले रिसिभ भएको, 12 दुना 24, 2,40,000, 2,40,000, यहाँ पनि मैले ल्याउनु पऱ्यो 2,40,000 नै। अब यो 2,40,000 सेयर एप्लिकेसनहरूलाई भरेकोहरूलाई त कमसेकम परेको मान्छेहरूलाई त हामीले त मैले त पैसा दिनु पर्यो, कहाँबाट दिने? परेकोलाई मैले अझै बढी पैसा बढाएर गोजीबाट दिने हो त? होइन, किन मसँग त पैसा हुँदैन। कसले दिन्छ त? मेरो कम्पनीले दिन्छ। त्यसलाई के भन्छ? Share capital. Share application पछि टु सेयर क्यापिटल। घरिघरि यसले मल्टिप्लाई गर्नु, घरिघरि पैसा रिसिभ गरिरहेको हो त, घरिघरि पैसा आइरहन्छ? आइरहँदैन। जहिले पनि यो रिसिभ भनेको एकचोटि मात्रै, वान टाइम्स मल्टिप्लाई। यो रिसिभ भनेको कहाँ मल्टिप्लाई? यहाँ, यहाँ। अदरवाइज जहाँ पनि यो इस्युले मल्टिप्लाई गर्नुपर्छ। केले? इस्युले। हरेक क्वेसनमा हुन्छ क्या, हरेक क्वेसनमा हुन्छ। इस्युले मल्टिप्लाई गर्नुपर्छ भनेपछि सेयर एप्लिकेसनमा इस्यु इन्टु यसको रेट। के हो त यो? फर्म्याट पो हो त, हिसाब त अभी बाँकी है, फर्म्याट हो यो है। ल सेयर क्यापिटल। अब जस्तै फर इक्जाम्पल इस्यु चाहिँ 10,000, यसको रेट चाहिँ 20, 10 दुना 20 भन्दाखेरि 2 लाख, 2 लाख। यो त मैले बुझाउनु मात्रै हो, तपाईँहरूले त यो फर्मेट लेख्ने मात्रै हो, त गर्ने मात्रै हो। अब क्वेसनको सेकेन्ड लाइनमा पढ्दै जाँदाखेरि के थाहा पाउँछ भनेको थिएँ मैले? हो गुड, तपाईँले जे सोच्नुभयो त्यही हो। निल, रिफन्डेड, रिजेक्टेड के हो? नपरेको मान्छेलाई पैसा दिनु पर्यो। यो भनेको के हो? पैसा हालेको मान्छे 2,40,000 जनाले हाल्यो, 2,40,000को सेयरको पैसा हाल्यो। मैले मेरो कम्पनीबाट दिनु सक्ने त जम्मा 2 लाख मात्रै हो, मलाई त किन चाहिएको त जम्मा 10,000 सेयर मात्रै हो।
कसले जान्ने भएर बढी पल्टेर 12,000 जनाले हाल्नु भनेको थियो, चाहिएको त मलाई जम्मा 10,000 हो, हालिदियो 12,000ले। अब 2,000लाई त बिचरा त्यो कुनै कुनै मान्छेहरूको अब जसको अभागी खप्पर छ, जस्तै मेरो कुनै कुनै मान्छेहरूलाई त पैसा फिर्ता गर्नु पऱ्यो। अब फिर्ता केबाट गर्ने त? ब्याङ्कबाट गर्ने। परेकोलाई आफ्नो सेयर क्यापिटलबाट दिने, किन भन्दाखेरि बढी दिनु पऱ्यो नि त, पछि गएर अलिक बढी पर्सेन्टेजमा दिनु पऱ्यो, हो कि होइन? नपरेकोलाई त केबाट फिर्ता गर्ने? ब्याङ्कबाट। नपरेको भनेर कसरी आउँछ? Rejected, nil, no allotment, no allotted, rest were rejected, refunded भनेर आएको छ भने त्यसलाई टु ब्याङ्क एकाउन्ट, नपरेकोलाई फिर्ता है। रिजेक्टेड लेखिदिएँ मैले अहिले चाहिँ, इन्टु यसको रेट। ल, अहिले चाहिँ फर इक्जाम्पल तपाईँहरूको रिजेक्टेड चाहिँ कतिले भयो भन्दाखेरि 1000 रुपियाँले भयो अरे। 1000 रिजेक्टेड भनेर क्वेसन आयो अरे। त्यो 1000 भनेको चाहिँ 1000, यहाँ 1000 इन्टु यसको रेट कति? 20 गर्दाखेरि यहाँ 20,000 आउँछ। ल, यतिसम्म बुझ्नु पऱ्यो। 1000 इन्टु त्यो गर्दाखेरि चाहिँ 20,000 आउँछ, यतिसम्म। त्यसपछि के हो त भन्दाखेरि अब डेबिट क्रेडिट इक्वल छ कि छैन हेर त। 2,40,000, यो 2 लाख र 20,000, 2,40,000 पुग्यो त, जम्मा 2,20,000 मात्र पुग्यो। जहिले हामीलाई के हुनुपर्छ? डेबिट इक्वल टु के हुनुपर्छ? क्रेडिट हुनुपर्छ। एउटा गोजीमा जति पैसा छ उता पनि त्यति पैसा हुनुपर्ने एउटा हामीले थिङ बनाउनु पऱ्यो। डेबिटमा 2,40,000, क्रेडिटमा 2,20,000 मात्रै छ। कति पुगेन त यहाँ? 20,000 पुगेन नि त 2,40,000 पुऱ्याउनलाई त। अहिले पो सजिलो भयो त। अरू बेला के गर्ने? क्यालकुलेटर लिने, 2,40,000 माइनस 2 लाख माइनस 20,000 गर्ने, कति पुगेन? 20,000 पुगेन। हो, यो नपुगेको स्टुडेन्टहरू यो के गर्ने? यो नपुगेको पैसा के गर्ने? आफै खाने? ओहो, होइन। यो नपुगेको पैसा भनेको एप्लिकेसन पछि हामी के गर्छौँ? अलोटमेन्ट गर्छौँ। पहिला सेयर एप्लिकेसन गर्छौँ, त्यसपछि अलोटमेन्ट गर्छौँ, त्यसपछि फर्स्ट एन्ड फाइनल कल गर्ने हो नि। थाहा छ नि, कसैलाई नभन्नु, पहिला एप्लिकेसन गर्ने हो, अलोटमेन्ट गर्ने हो, त्यसपछि फर्स्ट एन्ड फाइनल कल। एप्लिकेसनमा गरिराखेको चिज यहाँ पैसा पुगेन, कति पुगेन भन्दाखेरि 20,000 पुगेन। हो, यो 20,000 चाहिँ अब हामीले गर्ने भनेको अलोटमेन्ट यहाँ पठाइदिने, टु सेयर अलोटमेन्ट। यो चाहिँ मैले ब्यालेन्स लेखिदिएँ, केही फरक पर्दैन ब्यालेन्स लेख्दा, किन तपाईँहरूले चाहिँ नलेख्नु, मैले चाहिँ सिकाउनलाई। कसरी ब्यालेन्स भयो त सर यो भन्दाखेरि 2,40,000 डेबिटमा थियो, क्रेडिटमा त जम्मा जोड्दा जम्मा जम्मी जति सोकी जोडे पनि 2,20,000 मात्रै भयो, पुगेन। नपुगेको पैसा कति? यसमा यो दुइटा घटाउँदाखेरि त 20,000 पुगेन, अब चाहिँ पुग्यो 2 लाख 20, 20 40,000, 2,40,000, 2,40,000 पुग्यो। यो 20,000 चाहिँ के कहाँ राख्ने त? एप्लिकेसन गरेपछि हामी के गर्नेवाला छौँ? अलोटमेन्ट हो, त्यो अलोटमेन्टमा राख्ने। यति भन्नु खोजेको। बिङ सेयर अलोटमेन्ट भनेर नलेख्ने, सेयर एप्लिकेसन चाहिँ मनी ट्रान्सफर टु सेयर क्यापिटलमा ट्रान्सफर गर्यो भनेर भनिदिने। सक्यो, एक नम्बरको सेयर एप्लिकेसन सक्यो। अब यो सेयर अलोटमेन्ट छ नि, यसले अहिले यो 20,000ले अहिले तल काम लाग्छ। यो भनेको 20,000 हामीले यसमा एप्लिकेसनको लागि पो तिर्न नसकेको हो त। यसमा बढी भएको एक्सेस एमाउन्ट भनेको के हो त? बढी भएको 20,000 बढी भयो नि, बढी भएको पैसा त अलोटमेन्टमा गएर अहिले पछि यहाँ फुलफिल गर्नु पर्यो। यो ब्याङ्क हाम्रो 20,000 बढी भएको चाहिँ अहिले अलोटमेन्ट गर्दाखेरि यसको आइआईमा ब्याङ्कबाट घटाइदिने कि यो बढी भएको पैसा अहिले ब्याङ्कबाट घटाइदिनुपर्छ। यो चाहिँ ध्यान दिनु। यो 20,000 अहिले पछि म फेरि भन्छु, यो 20,000को लागि अलोटमेन्ट गर्दाखेरि यो 20,000 काम लाग्छ है। आइआई गर्दाखेरि अलोटमेन्ट भइरहेको छ, यो ब्यालेन्स भनेको अलोटमेन्ट चाहिँ अहिले पछि सेयर अलोटमेन्ट नै गर्ने बेलामा आइआई नम्बरमा यो काम लाग्छ। यति लेख्नु त चट्ट पारेर